फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ मनरवा सिस्वा नगरपालिका नगर कार्यपालिकाको कार्यालय मनरा महोत्तरी मध्य प्रदेश नेपाल। सेवा करारमा कर्मचारी भर्ना लिने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 1 महिना 8 गते यो विज्ञापन प्रकाशन भएको छ। यस मनरा सिस्वा नगरपालिका नगर कार्यपालिकाको कार्यालय मनरामा तपसिल अनुसारका विभिन्न पदमा करार सेवामा कर्मचारी पदपूर्ति गर्न आवश्यक भएको हुनाले ध्यान बमोजिम तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेको उम्मेदवारहरूबाट यो सूचना प्रथम पटक प्रकाशित विज्ञापन भएको मितिबाट 15 दिनभित्र आवेदन पेश गर्नुहुन आह्वान गरिएको छ। कहिलेदेखि यो सूचना प्रथम पटक प्रकाशित मिति यहाँ रहेको छ। प्रकाशित भएको मितिबाट 15 दिनभित्र आवेदन पेश गर्नुहुन आह्वान गरिएको छ। अब यहाँ तह रहेको छ, विज्ञापन पदको नाम, तह, पद सङ्ख्या र आवश्यक न्यूनतम योग्यता रहेको छ। मेडिकल सुपरिन्टेन्डेन्टको लागि यहाँ रहेको छ तह 9, पद सङ्ख्या 1, माग पद सङ्ख्या र शैक्षिक योग्यता यहाँ रहेको छ। तपाईँहरू पढ्नु। मेडिकल अधिकृत रहेको छ, यहाँ पशु चिकित्सक रहेको छ। यहाँ तपाईँहरू हेर्नु, यहाँ तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ। यहाँ रहेको छ पशु चिकित्सा रहेको छ, अनमी अहेब रहेको छ। चौथो तह भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ। अब यहाँ रहेको छ नगर प्रहरीको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, सहायक कम्प्युटर अपरेटर र नगर प्रहरीको पनि विज्ञापन खुलाएको छ। चौथो तह माग पद सङ्ख्या 1 र यहाँ नगर प्रहरीको विज्ञापन खुलाएको छ। श्रेणीविहीन 6 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 2 जना, महिला 2, मुस्लिम 1 र दलित 1, जम्मा 6 जनाको लागि विज्ञापन खुलाएको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसई वा सोसर परीक्षा उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी हुलाक सवारीको रहेको छ, यहाँ हलुका सवारीको रहेको छ। यहाँ श्रेणीविहीन 1 जनाको लागि कार्यालय सहयोगी 5 जनाको माग गरेको छ। यहाँ हेल्पर 1 जना र सरसफाइ कर्मी रहेको छ 5 जना। भारी सङ्ख्या विज्ञापन खुलाएको यहाँ हेर्नु तपाईँहरू, ठुलो सङ्ख्या विज्ञापन खुलाएको छ। साधारण लेखपढ गर्न जान्ने यहाँ रहेको छ। साधारण लेखपढ, साधारण लेखपढ, साधारण लेखपढ। यदि तपाईँहरू साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ शर्तहरू यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। उमेरको हद सम्बन्धमा दरखास्त दिन पाउने अन्तिम दिनसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। 2 नम्बरमा नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्छ। आवेदकले नगरपालिकाबाट जारी दरखास्त फारममा सम्पूर्ण विवरण तयार गर्नुपर्नेछ। साथै न्यूनतम शैक्षिक योग्यताको प्रतिलिपिमा प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। यहाँ रहेको छ स्थानीय तहमा कार्यरत गरेकालाई विशेष प्राथमिकता दिनेछ, यहाँ ग्राह्यता दिनेछ त्यो भनेको छ। महिलालाई विशेष प्राथमिकता दिनेछ। त्यसै गरी यहाँ रहेको छ आवेदन दिने अन्तिम दिनमा बिदा परेमा सोको भोलिपल्टसम्म आवेदन दिन सकिनेछ। यहाँ तपाईँहरू पढ्नु, यहाँ रहेको छ तपाईँहरू यहाँ हेर्नु, नगर प्रहरीको हकमा सेवानिवृत्त प्रहरीलाई विशेष प्राथमिकता दिनेछ। परीक्षाको किसिम यहाँ रहेको छ। परीक्षाको किसिम 9, 8, 6 र चौथो तहको हकमा लिखित र अन्तर्वार्ता तथा श्रेणीविहीनको हकमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ, त्यो यहाँ भनेको छ। परीक्षा दस्तुर 1000 मात्र नगदी रसिद वा ब्याङ्क भाउचर निवेदन साथ पेश गर्नुपर्नेछ। त्यसै गरी सम्पर्क मिति आवेदन दिने अन्तिम मितिको दिन 7 दिनभित्र रहेको छ। यहाँ हेर्नु, आवेदन दिने अन्तिम मितिको 7 दिनभित्र, परीक्षा मिति पछि तोकिनेछ त्यो यहाँ भनेको छ। यहाँ रहेको छ अब सेवा अवधि 2082 असार मसान्तसम्म र कासोमको आधारमा कार्यरत म्याद थप गर्न सकिनेछ। दरखास्त पाउने स्थान यस नगरपालिकाको प्रशासन शाखा तथा नगरपालिकाको वेबसाइटमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र दरखास्त बुझाउने अन्तिम मिति सूचना प्रकाशन भएको 15 दिन कार्यालय समयभित्र। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ। एकदमै ठुलो सङ्ख्यामा करारमा विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।